सहनै गाह्रो भयो। नेपालीको छोरा कान्छो नेपाली हो नाउँ, नेपालीको छोरा कान्छो नेपाली हो नाउँ। भ्रष्टाचारको अन्त्य गर्दै हिँड्छन् गाउँ गाउँ, हिँड्छन् गाउँ गाउँ। यो भूमिको छोरा बहादुर देशका निम्ति लड्छन्, यो भूमिका छोरा बहादुर देशका निम्ति लड्छन्। जनताले साथ दिए भ्रष्टाचारी ढल्छन् कठै, भ्रष्टाचारी ढल्छन्। हे साथी जागौँ उठौँ हातमा हात मिलाई, जागौँ उठौँ हातमा हात मिलाई। डाँडो कटाउँ चाँडो हटाउँ भ्रष्टाचारीलाई, डाँडो कटाउँ चाँडो हटाउँ भ्रष्टाचारीलाई। जता गयो उतै भ्रष्ट प्रष्ट नै छ थिति, जता गयो उतै भ्रष्ट प्रष्ट नै छ थिति। मेलम्चीको पानी आउने सधैँ सर्ने मिति, कठै सधैँ सर्ने मिति। 11 महिना विकास शून्य एक महिनामा टन्न, 11 महिना विकास शून्य एक महिनामा टन्न। 31 दिनमा बाटो बन्न पैसा सबै झ्वाम्म, एक दिनमा बाटो बन्न पैसा सबै झ्वाम्म। हे साथी भलीभाँती बुझेर भन्छौ जाति पुर्खा भुलेर। हे साथी सबै बुझी भलीभाँती, हे साथी भलीभाँती बुझेर भन्छौ जाति पुर्खा भुलेर। कसका निम्ति पसिना पोछौ के का निम्ति हिँड्छौ डुलेर, कसका निम्ति पसिना पोछौ के का निम्ति हिँड्छौ डुलेर। सहरमा बाढी आयो गाउँ गाउँ पहिरो, सहरमा बाढी आयो गाउँ गाउँ पहिरो। प्रकृतिलाई कसले रोक्ने कुरा गहिरो, प्रकृतिलाई कसले रोक्ने कुरा गहिरो। तस्करको लस्कर लाग्छ देश चलाउँछ, तस्करको लस्कर लाग्छ देश चलाउँछ। सज्जनलाई बुट लट्ठी लाउँछ लडाउँछ, सज्जनलाई बुट लट्ठी लाउँछ लडाउँछ। हे साथी बाँचेका छौँ मृत समान सबै सहेर, हे साथी बाँचेका छौँ मृत समान सबै सहेर। केलाई बाँच्नु वीरका सन्तान कायर भएर, हो केलाई बाँच्नु वीरको सन्तान कायर भएर। हो दर्शकवृन्द, यो त सामान्य कोरिएको हो। यस्ता कति छन् कति छन् विसङ्गति र विकृति। हुन त यो समाज कहीँ न कहीँ गएर कतै न कतै गएर जोडिसकेको छ र देशको स्वार्थ अलिकति पनि छैन, शून्यतामा झरिसकेको छ। आफ्नो स्वार्थ भने चरम सीमा नागिसकेको छ। हो, जबसम्म नागरिकमा वास्तविकताको चेत खुल्दैन तबसम्म देश बन्दैन, यो भने पक्का नै सत्य हो। हो, यो सत्यलाई हामीले आत्मसात गर्न सक्दैनौँ भने हामीले मातृभूमिको रक्षा पनि गर्न सक्दैनौँ। र वास्तवमा युग थरीथरीका आउँछन् र यो धनको युग हो। यहाँ सबैलाई चाहिएको धन। हुन त को नै जोगी छ र कसलाई चाहिएको छैन र, तर कोही भोकै मरिरहँदा, कोही अन्यायमा परिरहँदा कसैले पुस्तौँ पुस्ताको लागि सम्पत्ति जयार्ना गर्नु कति जायज हो र कसैलाई अन्याय अत्याचारमा दमन भइरहँदा चुप लागेर हिँड्नु कति जायज हो, त्यो भने आफूले नै मनन गर्ने कुरा हो। देश विषम परिस्थितिमा छ। वास्तवमा नागरिकहरूले सचेत हुनु जरुरी भइसकेको छ।
हामी नै हौँ देशको र यो जनताद्वारा निर्मित 2072 को संविधानले सर्वाधिकार जनतामा नै निहित अथवा सार्वभौम जनता भनेको छ। सार्वभौम जनता अन्याय, अत्याचार, विकृत र विसङ्गतिको विरुद्ध जहिलेसम्म उठ्दैनौँ तहिलेसम्म हामीमाथि लाठी र बोस्ट बर्सिनै रहन्छ र हामी गरिबीको रेखामुनि पुगिरहन्छौँ र करको भार बढिरहन्छ र एक दिन हामीले आफ्नो घर खेती सबै बेचेर कर बुझाएर अनि जोगी भएर सडकमा हिँड्नुपर्ने हुन्छ कि त मुगलान पस्नुपर्ने हुन्छ। त्यसैले समयमा याद गरौँ र राष्ट्र निर्माण गरौँ। विरोधका लागि विरोध होइन, राम्रो कुराको सम्मान र समर्थन गरौँ र विकृत र विसङ्गतिको विरोध गरौँ। यहाँ हाम्रा लागि होइन, राम्रा लागि सम्मान गरौँ र नेपाली नेपाली जात भाषा भूषा भेष र भेगमा होइन, नेपाली नै भएर हातमा हात मिलाएर अघि बढौँ। यसैमा सबैको कल्याण हुनेछ। जय होस् नेपालको, जय होस् नेपालीको। हवस् त आजलाई यो क्रम यति नै। फेरि भोलि केही मन लागेको खण्डमा यहाँहरू समक्ष अवश्य उपस्थित हुनेछु। त्यति दिनसम्मको लागि भने बिदा दिनुहोस्। नमस्कार।